पार्टीको भावी रणनीति तय गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सुरु। संविधान कार्यान्वयन नगर्ने नियतका साथ निर्वाचनमा आलटाल गरिएको अध्यक्ष ओलीको आरोप। तत्कालीन माओवादी लडाकुको शिविरमा भएको खर्चबारे अनुसन्धान प्रक्रिया नरोकिएको अख्तियारको स्पष्टोक्ति। बजार हल्लाले अर्थ नराख्ने प्रवक्ता कार्कीको भनाई। भूकम्प पीडित 3,81,000 घरधुरीलाई पुनर्निर्माण प्राधिकरणद्वारा पहिलो किस्ताको रकम वितरण। करिब 1,50,000ले अझै पाउन सकेनन्। सिरियामा राष्ट्रसङ्घको सहायता सामग्री बोकेका सवारीमा हिजो भएको आक्रमणमा रुस जिम्मेवार रहेको अमेरिकाको आरोप। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको पछिल्लो खेलमा सामाजिक युथ र नयाँ बस्ती क्लबलाई सफलता। बोइज युनियन र खुमलटारले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पछिल्लो राजनैतिक अवस्थामा पार्टीको भावी रणनीति तय गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक राजधानीमा आज सुरु भएको छ। धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको आजको बैठकमा समसामयिक राजनैतिक अवस्था, संगठनात्मक सुधार, संविधान कार्यान्वयनमा पार्टीको भूमिका लगायतका विषय समेटेको अध्यक्ष केपी ओलीको राजनैतिक प्रतिवेदन पेश भएको छ। प्रतिवेदन वाचन गर्न अध्यक्ष ओलीले उपमहासचिव घनश्याम भूषाललाई दिनुभएको थियो। प्रतिवेदनमा आन्तरिक र बाह्य शक्ति केन्द्र संविधान कार्यान्वयन हुन नदिई नेपाललाई अस्थिरता र द्वन्द्वतर्फ धकेल्ने योजनामा रहेको उल्लेख छ। बैठकले छलफलका लागि अध्यक्षको राजनैतिक प्रतिवेदन, स्थानीय तहको पुनर्संरचना, पार्टी प्रवेश गरेकाको व्यवस्थापन, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चमा मनोनयन, केन्द्रीय सदस्यको कार्यविभाजन लगायत एजेन्डा तय गरेको पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यी विषयमा छलफल गर्न 7 प्रदेश, केन्द्रीय विभाग र फाँट गरी 9वटा समूह बनाइएको छ। सो समूहले भोलिको बैठकमा निष्कर्ष पेश गर्ने बताइएको छ।
यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयन नगर्ने नियतले स्थानीय तहको निर्वाचनमा आलटाल भइरहेको आरोप लगाउनु भएको छ। धुम्बारा स्थित पार्टी कार्यालयमा आज केन्द्रीय कमिटी बैठकको उद्घाटन गर्दै अध्यक्ष ओलीले संविधान कार्यान्वयन हुन नदिन विभिन्न खाले चलखेल भइरहेको बताउनु भएको हो। ओलीले राष्ट्र र राष्ट्रियतालाई कमजोर बनाउने गरी आउने कुनै पनि प्रस्ताव एमालेलाई स्वीकार्य नहुने भन्दै त्यसका विरुद्ध डटेर लाग्ने बताउनुभयो। उहाँले राष्ट्रवादका पक्षमा दृढ भएर कसैसँग नझुकेका कारण आफू नेतृत्वको सरकार ढालिएको दावी समेत गर्नुभयो। आफ्नो पार्टी विरुद्ध चलाइएको भ्रम चिर्न र संविधान कार्यान्वयन गराउन एमाले अभियान चलाउने ओलीको भनाइ थियो। पूर्व प्रधानमन्त्री ओलीले 9-9 महिनामा सरकार परिवर्तन गर्ने लिखित सम्झौताले संविधान कार्यान्वयनमा गम्भीर असर परेको टिप्पणी गर्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माओवादी लडाकुहरूको शिविर व्यवस्थापन, भत्ता भरण पोषण खर्चको अनुसन्धान प्रक्रिया नरोकिएको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार प्रमुख लोकमान सिंह कार्कीसँग अनियमितता भएको भनिएको सम्बन्धमा तत्काल छानबिन नगर्ने सहमति भएको बताउनु भएको एक दिनपछि आज अख्तियारले सो स्पष्ट पारेको हो। आयोगका प्रवक्ता गणेश राज कार्कीले बजारमा चलेको हल्लाले कुनै अर्थ नराख्ने प्रतिक्रिया दिनुभयो। प्रवक्ता कार्कीले भन्नुभयो, बाहिर कसले के बोल्छ, के अर्थले बोलिन्छ, त्यसप्रति हामीले के नै प्रतिक्रिया दिनु उचित हुन्छ र। पत्रकार सम्मेलन नै गरेर आयोगले अनुसन्धान अघि बढाएको भनिसकेपछि आयोग त्यत्तिकै पछि हट्ने कुरा हुँदैन।
सप्तरीको कोइलाडी गाविसमा केही दिन यता फैलिएको झाडापखाला पीडितहरूमा हैजाको जीवाणु फेला परेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले केही बिरामीलाई स्थानीय स्तरमा र सिकिस्त भएकालाई थप उपचारका लागि गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राजविराज पठाएको छ। अञ्चल अस्पतालमा लगिएका मध्ये 4 जनाको दिशा परीक्षण गर्दा 2 जनामा हैजाको जीवाणु फेला परेको जनस्वास्थ्य कार्यालयका वरिष्ठ प्रशासक विजय कुमार झाले जानकारी दिनुभयो। झाका अनुसार थप परीक्षणका लागि केन्द्रीय प्रयोगशाला पठाउने तयारी भइरहेको छ। यसैबीच कोइलाडीमा हैजाको प्रकोप फैलिएपछि स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका विशेषज्ञ सहितको टोली आज त्यहाँ पुगेको छ। कोइलाडी गाविस 2 को पश्चिम टोलमा अहिलेसम्म 54 जनामा झाडापखाला देखिएको छ। साता अघि पनि सप्तरीकै जमुनी मधेपुरा गाविसमा पनि झाडापखालाको प्रकोप फैलिएको थियो। सो स्थानको प्रकोप नियन्त्रणमा आएको झाले बताउनुभयो।
अन्तर्राष्ट्रिय शान्ति दिवस दिगो शान्ति राष्ट्र विकासको आधार भन्ने नाराका साथ नेपालमा पनि मनाइएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा आज दिवस मनाउने गरिएको छ। राष्ट्रसंघको 55औं वार्षिक साधारण सभाले प्रस्ताव पारित गरी विश्वभर शान्तिको कामना सहित प्रत्येक वर्ष सेप्टेम्बर 21लाई अन्तर्राष्ट्रिय शान्ति दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले भने 2065 सालदेखि यो दिवस मनाउन थालेको हो। दिवसको अवसरमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय लगायत सम्बन्धित निकाय र गैर सरकारी संघ संस्थाले राजधानी सहित मुलुकका विभिन्न स्थानमा आज कार्यक्रम आयोजना गरेका छन्। मन्त्रालयले राजधानी स्थित शान्ति बाटिकामा बिहान प्रभात फेरी गर्यो। मन्त्रालयले राजधानीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई उन्मुक्ति नदिने बताउनु भएको छ। सेना समायोजन, हतियार व्यवस्थापन जस्ता महत्वपूर्ण काम सहज र मौलिक ढंगले निष्कर्षमा पुर्याउने उहाँको प्रतिबद्धता थियो। प्रधानमन्त्री दाहालले दण्डहीनतालाई प्रोत्साहन गर्ने आफ्नो पार्टीको उद्देश्य नभएको बताउनुभयो। संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार समाजमा मेलमिलाप, शान्ति तथा पुनर्निर्माणको काम अघि बढ्ने माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 12 जिल्लाका 3,81,298 जना पीडितलाई पहिलो किस्ता बापतको रकम भुक्तानी भइसकेको जनाएको छ। ती पीडितको ब्याङ्क खातामा पहिलो किस्ताको रकम जम्मा गरिसकेको प्राधिकरणले जनाएको छ। अन्य 68,916 घरधुरीसँग अनुदान सम्झौता भएको छ। अब करिब 1.5 लाख पीडितसँग अनुदान सम्झौता हुन बाँकी छ। बाँकी पीडितसँग पनि चाँडै सम्झौता हुने प्राधिकरणका प्रवक्ता राम थपलियाले जानकारी दिनुभयो। प्रधानमन्त्री निर्वाचित भएपछि पुष्पकमल दाहालले 45 दिनभित्र सबै भूकम्प पीडितलाई पहिलो किस्ताको रकम भुक्तानी गरिसक्ने बताउनु भएको थियो। गोरखा, सिन्धुपाल्चोक, रामेछाप, धादिङ, नुवाकोट, ओखलढुङ्गा, काभ्रे, सिन्धुली, रसुवा, मकवानपुर, दोलखा र ललितपुरका भूकम्प पीडितसँग अनुदान सम्झौता भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले आगामी दिनमा अनुदान प्राप्त गर्ने लाभग्राहीको संख्यामा वृद्धि हुन सक्ने जनाएको छ।
नवलपरासी जिल्ला अदालतले बलि दिने भन्दै एक बालकको हत्या गर्ने कथित तान्त्रिक सहित 10 जनालाई जन्मकैदको सजाय सुनाएको छ। जिल्ला न्यायाधीश स्वीकृति पराजुलीको एकल इजलासले तीमध्ये एकजनालाई सर्वस्व सहित र 9 जनालाई आजीवन कारावासको सजाय सुनाएको हो। अदालतले तन्त्र विद्या चलाएको भनिएका कोदै हरिजनलाई सर्वस्व सहित जन्मकैद फैसला गरेको छ। जन्मकैदको सजाय पाउने अन्यमा कोदैकी श्रीमती कान्ति, उनका छोरा विजय, मुख्य तान्त्रिक गंगा हरिजन, झाँक्री रुदल हरिजन, उनकी श्रीमती बुनिया, उनका दुई छोरा रामानन्द र दिनानाथ तथा सूर्यमान हरिजन र उनकी श्रीमती सुनिता रहेका छन्। गत वर्ष साउन 5 गते सीमावर्ती कुडिया गाविस 4 मछरबाका शिवमंगल कुहारका छोरा 10 वर्षीय जीवनलाई छिमेकी कोदै चमारले दुईजना झाँक्रीको मिलोमतोमा बलिका नाममा हत्या गरेका थिए।
भारतका लागि सिफारिस राजदूत दीपकुमार उपाध्याय विरुद्ध संसदीय सुनवाई विशेष समितिमा 3वटा उजुरी परेको छ। चीनका लागि सिफारिस राजदूत लीलामणि पौडेल विरुद्ध भने कुनै उजुरी नपरेको समितिले जनाएको छ। समितिले दुवैजना विरुद्ध उजुरीका लागि गत भदौ 31 गतेसम्म 10 दिनको समय दिएको थियो। उपाध्याय विरुद्ध अघिल्लो सरकारले फिर्ता बोलाएकाले पुनः त्यही देशका लागि राजदूत नियुक्त गर्न नहुने, भारतले नाकाबन्दी गर्दा प्रभावकारी भूमिका खेल्न नसकेको लगायतका उजुरी परेको समितिले जनाएको छ। समितिले उपाध्याय विरुद्ध परेको 3वटै उजुरी समितिका सदस्यहरूलाई आजै वितरण गरेको छ। समितिले न्याय परिषदको सदस्यमा प्रस्तावित रामप्रसाद सिटौलाका विरुद्ध पनि उजुरीका लागि आजैदेखि लागू हुने गरी 10 दिनको समय तोकेको सदस्य योगेन्द्र चौधरीले जानकारी दिनुभयो।
मोरङमा खोलाले बगाएर आज दुईजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार सिंगिया खोलाले बगाएर 45 वर्षीय महिलाको मृत्यु भएको छ। उनको शनाखत हुन सकेको छैन। यसैगरी लेटाङ खोलाले बगाएर 40 वर्षीय चञ्चलाल मगरको मृत्यु भएको प्रहरीले जनाएको छ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मुलुकमा स्थायी शान्ति स्थापनाका लागि सरकार राजनीतिक द्वन्द्व समाधान गर्ने तयारीमा लागेको बताउनु भएको छ। द्वन्द्व व्यवस्थापनमा दलहरूको सहयोग अपरिहार्य हुने उहाँले बताउनुभयो। विश्व शान्ति दिवसको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले दुई पटक संविधान संशोधन गरिसकेको भन्दै सरकार अर्को संशोधनको तयारीमा रहेको बताउनुभयो। असन्तुष्ट पक्षको माग सम्बोधन गरेर संविधान कार्यान्वयनमा जानुपर्ने भन्दै उहाँले सबै पक्षलाई स्वीकार्य हुने गरी संविधान संशोधन गरिने उल्लेख गर्नुभयो।
प्रेस काउन्सिलले यो वर्षको प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार पत्रकार गोविन्द आचार्यलाई प्रदान गर्ने भएको छ। अक्षयको समितिको सिफारिस अनुसार आचार्यलाई सो पुरस्कार प्रदान गर्ने निर्णय गरेको काउन्सिलले जनाएको छ। यस्तै काउन्सिलले सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार पत्रकार परशु घिमिरेलाई दिने निर्णय गरेको छ। विधागत पत्रकारिता विकास उपसमितिको सिफारिसमा काउन्सिलले यो पुरस्कार घिमिरेलाई दिने निर्णय गरेको हो। दुवै पुरस्कारको राशि 1,05,000 रुपैयाँ रहेको छ। सबैलाई भोलि हुने काउन्सिलको 47औं वार्षिकोत्सवको अवसरमा पुरस्कार प्रदान गरिने काउन्सिलले जनाएको छ। यसैबीच प्रेस काउन्सिलले वार्षिकोत्सवको अवसरमा भोलिदेखि लागू हुने गरी नयाँ पत्रकार आचार संहिता जारी गर्ने तयारी समेत गरेको छ।
अविरल वर्षापछि खसेको पहिरोले भोजपुरमा दुईवटा घर पुरिएको छ। पहिरोले अन्नपूर्ण 1 स्थित रुद्र खत्री र नागी नौका विष्णु दर्नालको घर पुरिएको हो। नागी नौकै गोविन्दराज अधिकारी र राजकुमार सुन्दासको अलैँची बगान र धानबारी समेत बगेको छ। त्यस्तै अन्य 3 परिवारको गोठ बगाउँदा केही चौपाया समेत परेका छन्। यस्तै कटारी घुर्मी सडक खण्ड अन्तर्गत उदयपुरको लोखानी गाविस स्थित ठाटीमा पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको छ। दिउँसोदेखि सडक अवरुद्ध हुँदा तराईका विभिन्न जिल्ला हुँदै माथिल्लो सगरमाथा, खोटाङ, ओखलढुङ्गा, सोलु जाने सवारी साधन ठप्प भएको इलाका प्रहरी कार्यालय कटारीका प्रहरी निरीक्षक मदन गिरीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। अरुण तेस्रोबाट प्रभावित गाविसका स्थानीय र निर्माणको जिम्मा पाएको भारतीय सतलज कम्पनी बीच मुआवजा वितरणमा मोलमोलाई सुरु भएको छ। प्रभावित क्षेत्रका बासिन्दा सकेसम्म मुआवजा बढी लिने दाउमा छन् भने सतलज सकेसम्म कम दिने पक्षमा छ। सङ्खुवासभा सदरमुकाम खाँदबारीमा प्रभावित क्षेत्रका चार गाविसका स्थानीय र सतलजका अधिकारीहरूबीच भएको बैठकमा मुआवजाका लागि स्थानीयले दर रेट पेश गरेका छन्। बैठकमा सहभागी अरुण सरोकार मञ्चका उपाध्यक्ष विमन पराजुलीले 5 प्रकारले वर्गीकरण गरेर मुआवजा मागिएको बताउनुभयो। 3 दशकसम्म राजस्व उठाउन नसकेको किमाथाङका भन्सार कार्यालयले पछिल्लो 4 महिनामा करिब 2.5 लाख राजस्व संकलन गरेको छ। प्रहरीले आयात निर्यातमा कडाई गरेपछि राजस्व संकलनमा सुधार आउन थालेको हो। बितेको 4 महिनामा 2.5 लाख संकलन भएको हो। भन्सार 2040 सालमा स्थापना भएको थियो। किमाथाङका भन्सार कार्यालयका कर्मचारी सदरमुकाम खाँदबारीमा पनि भेटिँदैनन्। भन्सारको राजस्व काट्ने काम कोष तथा लेखा नियन्त्रण कार्यालयका एक कर्मचारीले गर्दै आएका छन्। सङ्खुवासभा सदरमुकाम खाँदबारी र भोजपुरको सर्वानन्द नगरपालिकालाई जोड्ने अरुण नदीमा निर्माणाधीन पक्की पुल समयमा निर्माण नभएपछि स्थानीय बासिन्दा डुङ्गाको भरमा अरुण नदी वारपार गर्छन्। लङ्सुवा घाटमा 2 वर्ष अघि निर्माण सम्पन्न हुनुपर्ने पक्की पुल बनेको छैन। दिङ्लाबाट खाँदबारीसम्म मोटरसाइकलमा आएकाहरू पनि डुङ्गामा राखेर तार्छन्। दिङ्लाका दमन कटुवालले पुल निर्माण नभएकाले बाढी आउँदा पनि डुङ्गाको भरमा अरुण नदी तर्नु परेको गुनासो गर्नुभएको छ। मकालु हिमाल आरोहण र अवलोकनका लागि आउने पर्यटकहरूको संख्या घटेको छ। यो सिजनमा पर्यटक घटेपछि मकालु जाने रुटका तुमलिङटार, खाँदबारी, मानेभन्ज्याङ, चिचिला, नुम, सेदुवा, टाँसीगाउँ, याङले खर्क र मकालु आधार शिविर सुनसान छन्। मकालु वरुण राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार आर्थिक वर्ष 2071-72मा 1270 पर्यटक जिल्ला भित्रिएका थिए। 2072-73मा 828 पर्यटक आएका थिए। मकालुका स्थानीय एवं सांसद तारामान गुरुङ भूकम्पका कारण पर्यटक घटेको दावी गर्नुहुन्छ। हवस् त आजलाई सङ्खुवासभा डायरी यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। काठमाडौँमा आज सुरु दक्षिण एसियाली राष्ट्र सार्कको खाद्य सुरक्षाबारे 2 दिने बैठकमा आपूर्ति व्यवस्थापनका लागि सामूहिक योजना बनाउन नेपालले प्रस्ताव गरेको छ। सम्मेलनमा सबै राष्ट्रका प्रतिनिधिले खाद्य सङ्कट समाधानका लागि कदम चाल्नुपर्नेमा जोड दिएको आपूर्ति मन्त्रालयका प्रवक्ता आनन्दराम रेग्मीले जानकारी दिनुभयो। यस्तै आपतका लागि सञ्चित गर्नुपर्ने न्यूनतम खाद्य सञ्चितको मापदण्डका बारेमा समेत छलफल भएको उहाँले बताउनुभयो। पाकिस्तानमा आगामी नोभेम्बरमा हुने सार्क सम्मेलन अघि सार्क फुड ब्याङ्कको 9औं नियमित बैठक काठमाडौँमा भएको हो। भोलिसम्म चल्ने सम्मेलनले पाकिस्तानमा हुने सार्क सम्मेलनमा तय गरिने खाद्य सुरक्षाको एजेन्डा तथा आपतका बेला खाद्य सुरक्षाको सञ्चित गर्ने उपायका सम्बन्धमा नीति निर्माण सम्बन्धमा निर्णय गर्ने रेग्मीले बताउनुभयो। नेपालले आपतकालीन व्यवस्थाका लागि 8000 मेट्रिक टन धान र गहुँ सञ्चित गरेको छ।
उद्योग मन्त्री नवेन्द्र राज जोशीले मुलुकको आर्थिक विकासका लागि औद्योगिक क्षेत्रको विस्तार गर्नुपर्ने बताउनु भएको छ। केयर नेपाल फाउन्डेसनद्वारा राजधानीमा आज आयोजित लघु उद्यमशीलता विकासमा भएका नीतिगत व्यवस्था, विद्यमान चुनौती र अभ्यास विषयक छलफल कार्यक्रममा उहाँले आर्थिक विकासका लागि औद्योगिक विकासमा जोड दिनुभएको हो। युवा पुस्तालाई औद्योगिक क्षेत्रमा आत्मनिर्भर बनाउन प्रेरित गर्न जरुरी रहेको भन्दै साना तथा ठूला उद्योगको विकासका लागि सरकार तयार रहेको जानकारी उहाँले दिनुभयो। लघु तथा साना उद्योगहरू बन्द हुने क्रम बढेको भन्दै साना उद्योगको संरक्षण र ठूला उद्योग विस्तार आफ्नो प्राथमिकतामा परेको मन्त्री जोशीको भनाइ थियो। फाउन्डेसनले ग्रामीण क्षेत्रमा रहेका महिलाहरूलाई विभिन्न सिपमूलक तालिम दिई उद्यमशील बनाउने काम गर्दै आएको छ।
अब सेयर नेप्से आज 7.7 अङ्कले ह्रास भई 1779.13 मा पुगेको छ। हिजोको तुलनामा 40 करोड रुपियाँले घटेर 94,96,12,268 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कुल 142 कम्पनीको 4996 कारोबारबाट 22,19,402 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमध्ये विकास ब्याङ्क र नेपाल टेलिकम आबद्ध अन्य समूहका उपसूचक बाहेक अरू 6वटा कम्पनी समूहमा गिरावट आएकाले नेप्से 0.41% कमी आएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको एलेप्पो सहर नजिक सहायता सामग्री बोकेको सवारी साधनमा भएको आक्रमणमा रुस जिम्मेवार रहेको अमेरिकाले आरोप लगाएको छ। अमेरिका स्थित व्हाइट हाउसले गत सोमबार राष्ट्रसंघको सहायता सामग्री बोकेको सवारी साधन लक्षित आक्रमणलाई गम्भीर मानवीय आक्रमण भएको भन्दै घटनामा रुस जिम्मेवार रहेको आरोप लगाएको हो। सिरियाली सरकारले एक साता लामो युद्धविराम सकिएको घोषणा गरेको केही घण्टामै सो आक्रमण भएको थियो। अमेरिकी अधिकारीहरूले सो आक्रमण निकै आधुनिक प्रकृतिको भएको र सो किसिमको आक्रमण सिरियाली सेनाले गर्न नसक्ने दावी गरेको छ। यद्यपि रुसले सो आरोपको खण्डन गरेको छ। यसैबीच राष्ट्रसंघले सिरियामा आफ्नो सबै सहायता तत्कालका लागि स्थगन गरेको छ। यस्तै संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले 5 वर्षको गृहयुद्धको क्रममा अधिकांश सर्वसाधारण नागरिकको हत्या भएको भन्दै सिरिया सरकारको आलोचना गर्नुभएको छ। गत सोमबार भएको आक्रमणमा सहायता सामग्री बोकेका 31 मध्ये 18वटा लरी ध्वस्त भएका थिए। यस्तै कम्तीमा 20 जना सर्वसाधारणको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। शहीद स्मारक बी डिभिजन लिगमा सामाजिक युथ र नयाँ बस्ती युवा क्लबले 3 अङ्क जोडेको दिन डिभाइन बोइज युनियन र खुमलटारले भने बराबरी खेल्दै अङ्क बाँडेका छन्। सामाजिकले बाँसबारीलाई 3-2 र नयाँ बस्तीले पुलचोक स्पोर्ट्स क्लबलाई 2-1 हरायो। आज भएको पहिलो खेलमा नयाँ बस्तीलाई जित दिलाउन प्रदीप मगर र साजन राईले गोल गरे। पुलचोकका आशिष गुरुङले पेनाल्टीमा गोल फर्काए। जितसँगै नयाँ बस्ती तालिकाको 10औं स्थानमा उक्लिएको छ। दोस्रो खेलमा बोइज युनियन र खुमलटारले 1-1 गोलको बराबरी खेले। खुमलटारले खेलको 13औं मिनटमा क्याप्टेन सुरज राउतको गोलबाट अग्रता लिएको थियो, तर अभिषेक लिम्बूले बोइज युनियनका लागि 66औं मिनटमा बराबरी गोल फर्काए। त्यस्तै एन्फा कम्प्लेक्स साधो बाटोमा भएको खेलमा सामाजिक विरुद्ध बाँसबारीले 21औं मिनटमा सुनिल विकको गोल मार्फत अग्रता लियो। पहिलो हाफमै भुवन बस्नेतले सामाजिकका लागि गोल फर्काए। सुरेश खत्रीले 79औं मिनटमा गोल थपेपछि सामाजिकले 2-1 अग्रता लियो। दोस्रो हाफको इन्जुरी समयमा विनोद गुरुङले बाँसबारीलाई पुनः 2-2 बराबरीमा पुर्याए। त्यसको 3 मिनट नबित्दै सुभाष तामाङले सामाजिकका लागि निर्णायक गोल गरे। जितपछि पनि सामाजिक 7 अङ्कमा तालिकाको पुछारबाट दोस्रोमा छ।
सञ्जय स्मृति प्रतिष्ठान पाल्पाले पुरुष र महिला भलिबलका उपकप्तान द्वयलाई आज नगदसहित सम्मान गरेको छ। भलिबल खेललाई राष्ट्रिय स्तरमा प्रवर्धन गर्न र नेपालको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन गरेको योगदान बापत पुरुष टोलीका सञ्जय अर्याल र महिला टोलीका मन्जु गुरुङलाई सम्मान गरिएको हो। राजधानीमा आज आयोजित कार्यक्रममा नयाँ शक्ति नेपाल संयोजक डाक्टर बाबुराम भट्टराईले खेलाडी द्वयलाई नगद 25,000 सहित सम्मान गर्नुभयो। उहाँले राजनीतिका खेलाडीलाई खेलमा झेल नगरिदिन आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले खेलाडीलाई खेलेर बाँच्न सक्ने अवसर सिर्जना गर्नमा राज्यको ध्यान जान नसकेको बताउनुभयो। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष विश्वध्वज जोशी र संरक्षक निरोज मास्केले भलिबलका खेलाडीलाई प्रोत्साहन दिनका साथै अन्य सामाजिक कार्यक्रममा पनि संस्थालाई क्रियाशील बनाउने प्रतिबद्धता जनाउनुभयो। खेलाडी द्वय सञ्जय र मन्जुले यस्ता सम्मानले नयाँलाई हौसला र पुराना पुस्ताका खेलाडीलाई सन्तुष्टि मिल्ने प्रतिक्रिया दिनुभयो।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।